रजै त्यो रजतलाई चाहिँ हामी चाँडोभन्दा चाँडो प्रशासनले पक्रेर ल्याएको हुनुपर्छ। त्यो नै हाम्रो लागि ठुलो जित हो, त्यो नै हाम्रो लागि ठुलो जित हो। आज 8 दिन भइसक्यो, किन आज कतैबाट पनि हामीलाई न्याय दिँदैन? किन न्याय पाउँदैनौँ हामी आज? के हामी नारी सम्पूर्ण हामी नारी हामी सबै हामी नारी दिदीबहिनी हामी सडकमा उत्रिनुपर्छ? हामी उत्रेको दिन फेरि याद गर्नु हामी के के गर्छौँ। हामी नारीलाई नचलाओस्। हामी नारी अघि बढ्यौँ भने हामी नारी हामी देखाउँछौँ हामी नारी शक्ति चाहिँ के हो भनेर। हामी नारीलाई हेपेको छ, उसको आमा छैन, उसको दिदीबहिनी छैन, उसको ऊ चाहिँ के माथि स्वर्गबाट आएको? अनि उनको जो आमाले जन्म दिनु भएको छ, कस्तो खालको छोरालाई जन्म दियो, यो हामी छक्कै परिरहेको छौँ। तर हामी छोड्दैनौँ। हामी 2-4 दिन हामी टाइम दिन्छौँ। 2-4 दिनमा नि हामी दिएन रहेछौँ भने तपाईँहरूलाई फेरि बोलाएर हामीले के गर्नुपर्छ त्यो हामी गर्छौँ। त्यो हामी 1 गर्छौँ, 2 गर्छौँ, 3 गर्छौँ हामी। तर हामी रजैलाई चाहिँ हामी त्यो रजत भन्नेलाई चाहिँ हामी पक्रेर ल्याएको हुनुपर्छ। पक्रेर ल्याएर सजाय भोगेको हुनुपर्छ। त्यो दिन मात्रै हामी खुसी हुन्छौँ। त्यहाँदेखि उता हामी के के गर्नुपर्छ हामी गर्छौँ। यो तपाईँ जति च्यानल आउनुभयो, यो खबर चाँडोभन्दा चाँडो त्यो मान्छेकोमा पुगेको हुनुपर्छ, त्यो रजैकोमा पुगेको हुनुपर्छ।
र तपाईँहरूले अहिले जुन हाम्रो प्रेस अन्तर्वार्ता, यो जुन प्रेस भेला भइरहेछ र यहाँ तपाईँहरूले नोटिस पनि गर्नु भइरहेछ कि हामीले फेसबुकर, युट्युबर रजत मात्र भन्दैछौँ। हामीले कुनै जाति विशेषलाई हामीले अङ्कित गरेका छैनौँ, किनभने त्यो चाहिँ अनुसूचित जातिको संस्कार होइन। कुनै जातिलाई, कुनै संस्थालाई, समुदायलाई हेप्ने, हेला गर्ने अनि नराम्रो दृष्टिले हेर्ने त्यो संस्कार चाहिँ एससी कम्युनिटीमा छैन। र हामी त्यो रजतलाई हामी समाजको किरा भन्छौँ।
व्यक्तिलाई।
त्यो समाजको किरा जसले समाजलाई नष्ट गर्छ, तर हामी चाहिँ समाज बनाउने जाति हौँ। यसोस्ले चाँडो उहाँलाई पक्राउ गरिनुपर्छ। धन्यवाद।
दिउँसोदेखि नै हामीले एउटा दार्जिलिङको ठुलो एनएनबिएच हलमा मिटिङ गऱ्यौँ र त्यसमा निर्णय के भयो भन्दा अब उसको छिटो पक्राउ गरेन भने हामी ठुलो जुलुस निकाल्ने, त्यसको डेट तपाईँहरूलाई पछि भनिदिन्छ, रेजोल्युसन कपी तपाईँहरूलाई पनि दिन्छ। र अर्को हामीले व्यापक पोस्टरिङ गर्ने र अर्को कुरा आज हामी मिटिङ पछि आएर हाम्रो शाखा प्रशाखा खरसाङ, मिरिक, कालिम्पोङ सबको हाम्रो हेड्सहरू मात्रै एकदमै कममा हेड्सहरूलाई मात्रै बोलाएर सेन्ट्रल कमिटीको हेड्स र नारीहरूलाई बोलाएर एउटा हामीले निर्णय लियो र आज थानामा एउटा नारा लगायो र त्यो पछि नारा लगाएपछि हामी आइसी साहबले बोलाउनु भयो र आइसी साहबले भन्यो कि तपाईँहरूले यो त एकदम गलत भयो। त्यो उहाँ त्यो गलत गरेको होइन, हामीले गलत रजत तामाङले गरेको छ। र उहाँले के भन्नुभयो भन्दा अस्तिदेखि भन्दैछ प्रशासनले काम गरेको, प्रशासनलाई दोष लगाएको होइन, प्रशासनले काम गर्दैछ, पुलिस एडमिनिस्ट्रेसनले काम गर्दैछ। तर हुनु त 7-8 दिन भयो, चाह्यो भने पुलिस एडमिनिस्ट्रेसनले ड्यु प्रोसेस लमा पक्रिन सक्छ, तर यो जुन क्राउड छ सबैले कानुन बुझ्दैन। यो कानुन सबै यो जुन क्राउड छ उहाँहरू सबै उकिल होइन। त्यही कुरा चाहिँ आज हामीले थानामा सम्झाउनु ल्याएको थियो। के भन्दा चाहिँ थाना आइसी साहबले भन्नुभयो कि फेसबुक किन डाउन छैन, अहिलेसम्म फेसबुकमा उसले बोल्दैछ, फेसबुक किन डाउन छैन एउटा क्वेसन थियो। उहाँहरूले फेसबुकलाई 4-5 पल्ट लेखेको थियो, फेसबुकले अहिले डिलिट गरेको छैन उहाँको अकाउन्ट। नम्बर 2 किन पक्रेको छैन, धेरै टेक्निकल डिफिकल्टिजहरू हुँदैछ अरे, अर्को च्यानल अर्को स्टेटमा जाने इन्टर स्टेटको मामला हो र हामीलाई पर्मिसन पाएको छैन। तपाईँ अब अर्को कुरा हो, थाना कोर्टमा पनि केस रेजिस्टर भइसक्यो, स्पेसल केस जजले पनि स्पेसल केस एउटा घोषणा गर्यो र कोर्टमा पनि रेजिस्टर भइसक्यो भन्दा चाहिँ उहाँहरूले एउटा वारेन्ट खोल्छु हिजो पनि भन्नुभयो टाउन डिएसपीले जो आयो छ, वारेन्ट खोलेर चाहिँ कतिवटा टेक्निकल हामीले इस्युजहरू हेरेर चाहिँ हामी उहाँको छिटोभन्दा छिटो technical due course of law pass भएपछि चाहिँ हामी उहाँलाई पक्राउ गर्छौँ भनेर चाहिँ आज उहाँले आश्वासन दिनुभएको छ।
यो जुन तपाईँको यस्तो खालके धरना छ, त धारावाहिक रूपमा गर्नुहुन्छ नपक्रिन्जेलसम्म?
यो त अब अहिले अघि हाम्रो मिटिङमा कुरा यो धारावाहिक रूपमै हाम्रो खरसाङ मिरिक एउटा भएको छ कि यो जातिमाथि लागेको एउटा डेरोगेटरी रिमार्क्स छ, जातिमाथि एउटा अतिक्रमण भएछ, जातिलाई हेप्ने कुरा भइरहेको छ र त्यसरी यो दाग सजिलो मेटिँदैन र यो हाम्रो धारावाहिक प्रोग्राम हुन्छ, मास पोस्टरिङ हुन्छ र आउने पिँढी आउने प्रोग्रामहरू हामी मिडिया मार्फत हामी भन्छ र हाम्रो सोच छ कि एउटा ठुलो र्यालीको प्रदर्शन पनि हाम्रो एउटा सोच राखेको छौँ आजको मिटिङमा।
सुन्नुहोस् न, रजत तामाङले एउटा सोसियल मिडिया मार्फतै उहाँले माफी पनि मागिसकेको छ नि, के माथि के छ?
रजत तामाङले माफी मागेको मैले हेरेँ एक दुई ताल, र त्यहाँ हेर्नुहोस् प्रेस दाजुभाइहरूले पनि नारीलाई त यस्तो डरलाग्दो भन्छ, यस्तो अभद्र शब्द युज गरेको छ नारीलाई, त्यो चाहिँ हतपत जाने कुरा होइन। हामीले ह्युमन कमिसनमा पनि लेखेको छ र त्यो सबै सेड्युल कास्ट हाम्रो कमिसन एससी कमिसनमा पनि हामीले लेखिसकेको छ। र यो चिजहरू उसले सरी भन्दामा सरी जाने चिज होइन। सजिलो फेरि ऊ पोडकास्टमै आएर सरी भन्ने, उसको सरी पनि हिजो मैले एउटा सरीमा हेरेको, तपाईँहरूले आफूलाई भ्यालुलेस नसम्झिनु पो अरे। अब हामीले कहिले भ्यालुलेस भनेको छ उसलाई? हामी आफूलाई कहिले भ्यालुलेस सम्झे? तपाईँहरू सम्झिनुहुन्छ हामी एससीहरूलाई, नेपाली एससीहरूलाई आफूलाई भ्यालुलेस सम्झे? उसको वर्ड अझ उसको त्यो जुन एटिट्युड छ नि, ए मैले सरी भने, सरी भनेर कहाँ हुन्छ? अब उसले क्राइम अफेन्स गरिसकेको छ, अब सरी चाहिँ अब उसले जेलबाटै सरी मागेको छ राम्रो।
हामी जेलमै जान्छौँ।